गुन्यु चोलो हाम्रो सन्दर्भमा भन्ने हो भने छोरी मान्छेहरूको लागि अति नै महत्त्वपूर्ण संस्कार मानिन्छ। तर अति नै महत्त्वपूर्ण संस्कार मानिए तापनि गुन्यु चोलोको विधि हामी खोज्ने हो भने खासै पाउँदैनौँ। यसमा हाम्रो अन्यलताहरू भएको देखिन्छ। कतिपयले बिजोर वर्षमा गर्ने, कतिपयले जोर वर्षमा गर्ने, कहिले यो गर्न हुन्छ कहिले यो गर्न हुँदैन भनेर अनेकन कुराहरू भनेका पाइन्छन्। वास्तवमा के हो त, धेरैमा यो अन्यलता रहेको पनि देखिन्छ। आज हामी यसमा प्रश्न पनि पार्दैछौँ। गुन्यु चोलो विशेष वास्तविक कुरा भने कन्या पूजा हो। आफूले जुन कन्यालाई जन्म दियो उसलाई उचित हेरविचार गरेर हामीले योग्य पनि बनाउँछौँ र कन्यालाई हामी विधिपूर्वक हाम्रा औपचारिकताले, हाम्रा शास्त्रीय मर्यादाले सबै समाजलाई राखेर कन्यालाई दान गरेर दिनु भनेको छ। यो पछिल्लो समय कस्तो आयो भने व्यक्तिको एउटा बौद्धिकताको कमीका कारणले लहलहैमा लाएर कन्या दान गर्ने भनेपछि त्यसलाई चाहिँ एकदम नकारात्मक रूपमा लिएको पनि देखिन्छ। यो त्यसको वास्तविक रहस्यलाई बुझ्न नसक्नु र आफ्नो अज्ञानताका कारणले हो यसका उपहासहरू भएका। वास्तवमा कन्या भनेको, कन्यादान गर्नु भनेको त शास्त्रले महिला अधिकारका लागि त धेरै ठुलो कुरा पो बोलेको हो त। कसैले यत्तिकै लिएर जानु भनेर पठाइदिनु भनेको भए पो त्यसमा वास्तवमा दोष हुन्थ्यो त। अब अहिले पो विभिन्न व्यक्तिका धनहरूका स्रोतहरू हुन थाले, बेचबिखन हुन थाले। पहिला पहिला त धनका त्यस्ता जग्गा जमिनहरू बेचबिखन हुने भन्ने थिएन। अझै पुरानो कुरा गर्ने भने त लाल पूर्जा नै कसैको हुँदैन थियो, अनि जग्गा जमिन कताबाट दिने? त्यसैले त्यस्तो अवस्थामा पनि अब कन्या त विवाह भएर अर्को घरमा जाने जग्गा नै बोकेर लिएर जान सकिने त स्थिति हुँदैन। त्यसैले आफ्नो सामर्थ्यले भ्याएसम्म सम्पूर्ण गरगहनाहरू के के गर्न सकिन्छ सम्मानपूर्वक पठाउने। जुन सम्मानलाई देखेर जुन विवाह भएर गएको घरमा छन् त्यो घरमा पनि उनलाई कहिले पनि कमजोर दृष्टिले कसैले हेर्न नसकुन्, समाजलाई साक्षी राखेर र एउटा आध्यात्मिकता अग्निलाई साक्षी राखेर यसरी दिने गरिन्थ्यो। र कन्यादान भनेको 10 वर्षसम्मकीलाई मात्र कन्या भनिन्छ हाम्रो शास्त्रमा। अष्टवर्षा भवेत् गौरी, नववर्षा तु रोहिणी, 10 वर्षम भवेत् कन्या अत ऊर्ध्वं रजस्वला भनेर मानिएको छ। कन्या भनेर पूजा गरिन्छ 10 वर्षसम्मकी छोरी मान्छेलाई हो। त्यस कारणले गर्दा हामी जस्तो नवरात्रको समयमा, दसैँको समयमा कन्या पूजा गर्दछौँ, त्यस बेलामा 9 दिनको दिन गएर 10 वर्षकी कन्यालाई पूजा गरेपछि कन्या पूजा पनि त्यहाँबाट समाप्त हुन्छ भन्ने शास्त्रको आशय छ। त्यस कारणले अब पहिला पहिलाको जस्तो स्थिति त रहेन। हामीले त कन्यादान गर्दा त कन्यालाई पूजा गरेर नै देवीको रूपमा अर्पण गर्ने हो नि त। त्यसबाट प्राप्त नहुने त कुनै फलै छैन। हामी कन्यादानका सङ्कल्पलाई हेर्ने हो भने व्यक्तिले त्यति पापै गर्न सक्दैन होला। त्यति उसका जीवनका दुष्कर्महरू जान अन्जान भएका छन् भने सबै त्यसले प्रायश्चित्त भएर पनि जान्छ र कन्याको भविष्य पनि सुखद हुन पुग्छ। त्यस कारणले गर्दाखेरि कन्यादान गर्नु भनिएको। अब पहिला पहिलाको सन्दर्भमा चाहिँ विवाह हुने बित्तिकै गएर फेरि बेहुलाकै घरमा सधैँ बस्ने चलन थिएन, जाने गएर आएर फेरि माइतमै बस्ने हो। अनि त्यसपछि उपयुक्त समय हेरेर अलि पछि गइसकेपछि हाम्रो यो शास्त्रमा छ द्विरागमन मुहूर्त भन्ने शास्त्रमा लेखेको छ, त्यसै द्विरागमन मुहूर्त गरेर जाने चलन थियो। अब अहिलेको समय चाहिँ त्यस्तो परिवेश भएन। त्यस कारणले गर्दा विवाह 20 वर्षपछि हुन्छ भने पनि कन्याको पूजा चाहिँ गर, किन कन्यालाई त देवीको रूपमा मानिएको छ। हाम्रो परम्परामा हो भने त राष्ट्रिय हिसाबले नै हामी कन्या पूजालाई गर्दछौँ। आज पनि राष्ट्र प्रमुखहरू कन्या पूजालाई विशेष मान्दछन् पनि, कन्यालाई कै आधारमा हाम्रा देशका शुभ शकुन अशुभ शकुनहरू पनि हेर्ने गरिन्छ। त्यस कारणले गर्दाखेरि कन्या दान यदि त्यो बेलामा हुन सक्दैन भने कन्या पूजा चाहिँ गर्नु, त्यसले ठुलो फल प्राप्त हुन्छ भनेर बताएको हुनाले कन्यादानलाई चाहिँ विशेष मान्दा मान्दा पनि हाम्रो त्यो समयमा नहुँदा पनि कन्याको पूजा चाहिँ अति महत्त्वपूर्ण मानिएको भगवती दुर्गाको स्वरूपमा। किनभने कुनै पनि कार्य गर्नको लागि हामीलाई शक्ति र सामर्थ्य नभइकन हुँदैन। त्यस कारणले गर्दा भोलि छोराको अपेक्षा त हाम्रा जीवनमा के छन् भने छोराको सँगै घरमा बसिन्छ र छोराहरूले हेर्दछन् भन्ने छ। प्रायः जसो अवस्थामा चाहिँ छोरा विकल्पमा भए भने छोरीहरू त विवाह गर्दा कुन एउटा अर्कै योजनाहरू प्लानिङहरू बन्दछन्, कुनै टाढा पनि पुग्न सक्लान्, छोरीको सबै कुरा आफ्ना स्वतन्त्रतामा पनि निर्भर नहोला। त्यस कारणले गर्दा हो, नत्र छोरी र छोरामा भेद देखाउन खोजेको होइन। छोराको पूजा हुँदैन, छोराले गोडामा ढोग्नुपर्छ, तर छोरीको चाहिँ गोडामा ढोग्छ हामी, किनभने त्यो देवीको रूपमा स्वीकार गरेका छौँ छोरीलाई। हामीले शास्त्रले भनेको पनि छ, जसले मातृवत परदारेषु परद्रव्येषु लोष्टवत आत्मवत सर्वभूतेषु य पश्यति स भन्ने, जसले चाहिँ महिलाहरूलाई चाहिँ आमाको समान भाव देख्दछ, देवीको समान भाव देख्दछ भने उसको कल्याण हुन्छ भनेको हुनाले हामीले कन्याकै उमेरसम्म भित्र माने 10 वर्षभित्र गर्ने, त्यसमा 8-9 वर्ष भनेर त्यसरी जुराउनु पर्ने अवस्था चाहिँ केही पनि हुँदैनन्। शुभ मुहूर्त उपयुक्त मुहूर्त पारेर हामीले गर्न सक्छौँ सामान्य दिनहरू हेरेर। तर यदि कन्याको पूजा गर्दैन भने उसले जीवनभर आफ्नो शारीरिक श्रम गर्यो, कन्यालाई हुर्कायो बढायो, तर त्यसको प्रतिफल चाहिँ प्राप्त गर्न सकेन। त्यस कारणले कन्याको भविष्य पनि सुखद होस्, आफूलाई पनि त्यो प्रतिफल प्राप्त होस् भनेर कन्याको पूजाको निमित्त गुन्यु चोलो गर्ने गरिन्छ।